हामीले 2007 सालको फेब्रुअरी 10 तारिक गोर्खा वेलफेयर सोसाइटी युके स्थापना गर्यौं। अनि त्यस पछाडि भन्नाले पनि त्यो संस्था किन जरुरी थियो भन्ने अलिकति भन्नु मन लागेछ। यो क्षेत्रमा बस्ने सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा संस्थाको आवश्यकता थियो। छरपस्टिएर बस्दाखेरि कसैलाई भोलि पर्सि गएर कुनै आपद विपद पर्दाखेरि कसरी सहयोग गर्ने भन्ने सोचले हामीलाई GWS UK को स्थापना गराउने अवस्थामा पुर्यायो। अनि त्यस पछाडि अब यो क्षेत्रमा बस्ने हाम्रो युवा नानीहरूलाई पनि कसरी सङ्गठित बनाउने अथवा उनीहरूको फुर्सदको समयमा एउटा सामाजिक काम गर्नको लागि उनीहरूलाई कसरी प्रेरित बनाउने भन्ने सोच हामीमा उठ्यो। हामी सदस्यहरू बीचमै यो यस्तो खालको प्रश्नहरू उठ्दा उठ्दा हामीले धेरै पटक हाम्रो बैठकमा छलफल गरेर अब चाहिँ हाम्रो यो क्षेत्रमा बस्ने युवाहरूलाई पनि सङ्गठित गराउनुपर्छ, हाम्रो संस्कार संस्कृति र हाम्रो पहिचानलाई बचाइराख्नुपर्छ भनेर हामीले तपाईँहरूलाई सङ्गठित गराउन खोज्यौँ। तदनुसार 17 जुलाई 2009 मा तपाईँहरू पनि सङ्गठित हुनुभएको छ र तपाईँहरूले धेरै कुराहरू यो एक वर्ष बित्दा नबित्दै हासिल गरिसक्नु भएको छ। त्यो हामीले छर्लङ्ग देखिसकेका छौँ।
यो हामीलाई आयो भन्दा पनि जुन म जब नेपालबाट आएँ, यहाँ आइसकेपछि यहाँ एउटा गोर्खा वेलफेयर सोसाइटी भन्नेसँग म आबद्ध हुन पुगेँ मेरो श्रीमान अगाडि नै भएकोले। र त्यस संस्थामा काम गर्ने क्रममा यहाँ जुन युवाहरू जुन सक्रियताको साथमा गोर्खा वेलफेयर सोसाइटी अर्थात् GWS मा काम गरिरहेको थियो, त्यो सोचलाई उहाँहरूको त्यो सक्रियतालाई देखेर चाहिँ सङ्गठित भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने चाहिँ मैले भनेको हो। त्योभन्दा पछाडि चाहिँ युवाहरूकै सक्रियताबाट यहाँसम्म आइपुग्यो।
एकदमै थोरै मात्रा मात्र ज्ञान छ हैन, मलाई धेरै ज्ञान चाहिँ छैन।
मैले सुनेको छु।
सुनेछु।
जरुर किन नसुने।
सुनेको छु GWS youth क्लबको बारेमा।
यसमा चाहिँ कस्तो भने मेरो दुईटा छोरा छ, अनि त्यसमा मलाई पनि थाहा थिएन। मेरो सानो छोरा एकदम खेल्नुहुन्छ, ठुलो छोरा धेरै खेल्दैन है। सानो छोराले चाहिँ लास्टमा मम्मी मैले पनि भाग लिएको छु त्यो नाटकमा भनेर भन्थ्यो, अनि मैले हेरेँ पनि। छ भन्नुपर्छ, धेरै चाहिँ होइन, उनीहरूलाई पनि त्यति धेरै ज्ञान छैन।
मेरो बच्चाहरू दुईटा छोरी छ नि, मेरो छोरी पूर्णिमा थापा, मेरो छोरी निनिमा थापा।
मेरो कान्छो छोरा उसको नाम स्वर्णिम राई हो।
मेरो नानीहरू छ, किनकि छोरा छ, छोरी छ।
छन् सङ्केत पुन, अनि अब छिटै समीक्षा पनि इन्भल्भ हुन्छु भनिरहेको छु।
यसै भन्नुपर्दाखेरि साउथ हेरो अथवा नर्थ सबै भनौँ GWS को युथ क्लब चाहिँ अब यङ जेनेरेसनको छोराछोरी हाम्रो भान्जा भान्जीहरूले यसरी क्लब खडा गरेको छ भनेको सुन्दा नै मलाई एकदम खुसी लागेको छ।
मलाई त राम्रै लाग्छ, सबै समाजहरूलाई चाहिँ राम्रो सहयोग गर्ने, सबै अब साथीभाइहरू मिलेर बस्ने एक आपसमा, अनि केही समस्याहरू परेमा छलफल गर्ने, आफ्नो विचारहरू आदान प्रदान गर्ने एकदमै राम्रो लाग्छ मलाई त खास त्यस्तो कुराहरू।
युथ क्लब चाहिँ एउटा एकदमै मलाई चाहिँ एकदम यो खोलिनु राम्रो लागेको छ। युथ क्लबमा जस हाम्रो नानीहरू यताउता गएर हिँड्छन् उ गर्छन् भने युथ क्लब भनेको चाहिँ एउटा के अरे नानीहरूले त्यहाँ आएर उहाँहरूले जानेको कुराहरू गर्ने र नानीहरू पहिले चाहिँ यताउता हिँड्थ्यो भने त्यहाँ आएर उहाँहरूले आफू साथीहरू बनाउने अनि राम्रो राइट ठाउँमा हिँड्ने। युथ क्लब भनेको चाहिँ एउटा उहाँहरूको चाहिँ लागि एउटा सीमान्तरण ऊ जस्तो लाग्छ मलाई। उहाँहरूले जस उहाँहरूले भनौँ हामी अभिभावकहरूले होइन त्यो खोलियो, यो भनेको चाहिँ उहाँहरूलाई हामी के भन्छौँ सही बाटोमा हिँडाउने एउटा मार्गदर्शन हो जस्तो लाग्छ। र जहाँ युथ क्लबमा हुनुहुन्छ नानीहरू, उहाँहरू चाहिँ एकदमै जे होस् बुझ्ने, उहाँहरूले चाहिँ धेरै सानो थोरै उमेर थोरै समयमा एक वर्षको अवधिमा उहाँहरूले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको यो युथ क्लबमा चाहिँ धेरै ऊ हुँदै फलोस् फुलोस् भन्ने मेरो ऊ छ, धारणा छ। राम्रो।
यसमा विचारधारणा भनेको मेरो हृदयदेखि हेर्ने हो भने एकदमै राम्रो छ। र भान्जा भान्जीले जुन मैले सोचेको छ, भान्जा भान्जी भनौँ अब छोराछोरी भनौँ नाति नातिनी भनौँ, मैले जो सोचेको छ त्यो मेरो विचार अनुसार उहाँहरू गर्दै जान्छ भनेर अनि जुन चाहिँ बाटो सही बाटो फलो गर्छ भने त्यो त्यसै पनि राम्रो छ मेरो विचारमा। हामीले त्यत्तिकै तपाईँहरूलाई खेलकुद गरोस् रमाइलो गरोस् भनेर दिएको हामीले यो खोल्न लगाएको होइन। हामीले केही गरोस् र केही पाइला अगाडि सारोस्। र यो क्लब खोल्ने बित्तिकै के हुन सक्छ भन्दाखेरिमा यहाँको सिभिलहरूसँग हेलमेल हुन सक्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि चिनपर्ची हुँदै जान्छ र त्यसपछि तपाईँहरूले आफ्नो फ्युचर केरियरमा बाटो बनाउन सक्नुहुन्छ। मेरो विचारले त्यो विचारले मैले चाहिँ यो तपाईँहरूलाई खोल्न दिनुपर्छ भनेर मैले कुरा उठाएको हो।
वास्तवमा म आफै इन्भल्भ छु पहिला स्थापना कालदेखि नै। त्यसो भएर नानीहरू हाम्रो होल फ्यामिली नै आइरहेछ।
यो चाहिँ अब जुन अब तपाईँहरूले नै कुनै प्रचारहरू प्रचार गर्नुभएको थियो होला सायद मिडियाकै तर्फबाट, अथवा तपाईँहरूले नै अब के भन्ने मलाई भन्न राम्रोसँग आउँदैन, त्यसरी थाहा पाएर आयो होला।
यो संस्थामा चाहिँ पहिलेदेखि म जिडब्लुएसमा थिएँ। त्यसपछि कसो भयो भने हामी शशि बहिनी म हामी छलफल भयो, कुरा भयो। अनि पहिले चाहिँ ऊ खोल्ने हो कि के अरे आमा समूह खोल्ने कुरा भएको थियो हाम्रो। अनि हामी एउटा दुईवटा आमाहरू सक्षम भएर हुँदैन, बरु युथ क्लबै खोलौँ भन्ने हाम्रो विचार भयो। त्यस कारणले हामी भन्दा नानीहरूलाई नै खोलिदियो भने, यो बाटो देखाइदियो भने उहाँहरूले केही गर्नुहुन्छ, उहाँ भनेको एउटा भविष्यका कर्णधार हुन् भनेर नै यो खोलिएको हो र नानीहरूलाई पनि आबद्ध बनाएको हो हामीले।
मलाई ठिक लाग्छ। म अब चाहना भएको मान्छेले अब आफ्नो छोरीले गरेको किन ठिक नलाग्ने।
नानीहरूको इन्भल्भमेन्टले चाहिँ एकदमै एकदम राम्रो छ, राम्रो हो भयो होला राम्रो जस्तो लागिरहेछ।
राम्रो लाग्छ। अरू स्कुलको अनि अरू एक्टिभिटी सहित यहाँ तपाईँहरूले जुन गरिराख्नु भएको छ यसमा आएर साथीहरूसित घुलमिल हुने, केही कुरा सिक्ने, देख्ने यो राम्रो मौका हो जस्तो लाग्छ मलाई।
न्यु इयरको तपाईँहरूको जुन एक्टिभिटिज यो नाटकहरू देखाउनु भएको थियो एकदमै एकदम खुसी लाग्यो होइन। अनि मेरो छोराछोरी पनि आएको थियो, त्यसले गर्दा म एकदम खुसी लाग्यो। जुन अब समसामयिक विषयलाई चाहिँ आधार बनाएर अगाडि बढाउनु भएको थियो, अनि एकदम खुसी लाग्यो। अनि यसरी नै बढाउँदै लानुभयो भने राम्रो हुन्छ।
एकदमै राम्रो थियो, एकदमै सार्वजनिक थियो, एकदमै सबैले चर्चा उमा आएको छ, एकदमै राम्रो छ। यस्तै कार्यक्रम यस्तै नाटकहरू फेरि पनि लेखियोन् कोरियोन् भन्ने चाहिँ मेरो धारणा छ।
यसको लागि म कस्तो खालको भन्दा त मलाई पनि त्यस्तो अब ज्ञान छैन होइन, तर मैले जाने बुझे अनुसार चाहिँ हो जुनै पनि ठाउँमा जति मान्छेहरू प्रगति हुँदै जान्छ त्यसमा केही न केही विकृति पनि सँगसँगै जान्छ। थोर बहुत राम्रो नराम्रो कुरा हुन्छ, तर म चाहिँ धेरै बिग्रेको छ मेरो नानीहरू हाम्रो नानीहरू भनेर म सोच्दिनँ। धेरै मान्छेहरूले धेरै कुरा बुझेको छ। हामीले जब 20 वर्षमा कति कुरा बुझ्थ्यौँ भने अहिलेको हाम्रो नानीहरूले धेरै कुरा बुझेको छ अनि धेरै राम्रो गरेको छ, उनीहरू धेरै व्यावहारिक भएको छ। थोरै मात्रामा होला, तर म धेरै हाम्रो नानीहरू बिग्रेको छ भन्दिनँ अनि म आशा पनि गर्दिनँ। धेरै नानीहरूले चाहिँ भोलि राम्रो गर्नेछ भनेर आशा गर्छु, म राम्रो अपेक्षा राख्छु।
युकेमा मात्र होइन, हाम्रो देशमा पनि राम्रा नराम्रा कुरा जहाँ पनि हुन्छन्, नेपालमा पनि हुन्छन्, युकेमा पनि हुन्छन्। तर हामीले राम्रो कुरोलाई चाहिँ पक्ष ऊ लिनु, बाटो लिनुपर्छ, नराम्रो कुराको गर्नु भएन।
किनभने नराम्रो राम्रो हुन्छ, तर त्यसमा हामीले राम्रो बाटो चाहिँ अपनाउने सक्नु नै राम्रो हो जस्तो लाग्छ।
यसमा मेरो धारणा त्यही तपाईँहरू सबैलाई थाहै छ होइन, हामी भर्खरै आएको छौँ नेपालबाट, अनि यहाँ सिक्नुपर्ने गर्नुपर्ने धेरै कुराहरू छ। अनि यसमा प्यारेन्ट्सहरूको गाइडेन्स अति नै जरुरी छ। म त चाहन्छु हाम्रो बालबच्चा नानीहरू सबै राम्रो लाइनमा लागुन्, राम्रो शिक्षा हासिल गरून्, नराम्रो कामतिर नलागुन् होइन, त्यही हो।
म वास्तवमा यसमा सहमत छैन पनि। कति कुरोहरू सानातिना कुराहरूले गर्दाखेरि ठुलो कुरो भइरहेको हुन्छ। कारण हामीले त्यसैले म यहाँहरूलाई यो अहिलेका युवाहरूलाई म यही मेरो सन्देश दिन चाहन्छु कि तपाईँहरूले हिँड्दा हरेक कुरो कामहरू गर्दाखेरि धेरै कुरोहरूलाई विचार गरेर गर्नुपर्ने हुन्छ। एकातिर तपाईँहरू नेपालको संस्कार संस्कृतिले जकडिएको हुनुहुन्छ, त्यसमा पनि तपाईँहरू ठिक्क हुनुपर्ने हुन्छ भनेदेखि अहिले आएर यो संसारमा आएर आफ्नो तपाईँहरूको जुन पहिचानहरू दिनेदेखि लिएर यहाँका यो संसारसँग चाहिँ तपाईँको यहाँको वातावरणसँग तपाईँहरू घुलमिल हुनुपर्ने अवस्था छ। यी दुई धार भनौँ, यी दुई धारको बिचमा रहेर तपाईँहरूले काम गर्नुपर्ने हुनाले यहाँहरूलाई म यो धेरै सजग भएर काम गर्न हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
खासै त्यो भाग्य के अरे लक्की हुनु भन्नुपर्छ। म चाहिँ खास त्यस्तो मेरो इन्टेन्सन केही थिएन, मलाई कसैसँग मेरो कन्ट्याक्ट थिएन। तर हाम्रो गन्ज मामा, उहाँ चाहिँ GWS संस्थाको जो ट्रेजरर हुनुहुन्छ, उहाँले मलाई चाहिँ यस्तो एउटा भेला आउँदैछ युथहरूको, त्यहाँ आऊ भनेर भन्नुभयो। त्यसै अन्तर्गत म त्यहाँ आइपुगेको थिएँ। तर त्यो दिन चाहिँ हाम्रो GWS youth क्लबको स्थापनाको दिन रहेछ।
म चाहिँ युके आएको 2 वर्ष भयो र युथ क्लबमा चाहिँ पहिला मम्मी पापाहरू GWS को मेम्बर हुनुहुन्थ्यो र उहाँहरूले नै त्यही युथको लागि पनि क्लब खोल्ने भनेको सुने र त्यसरी नै म पनि इच्छुक भएर यो युथ क्लबमा आबद्ध भएको हो।
हाम्रो नयाँ युथ क्लब खोलेको छ भनेर सुनेको थिएँ मैले। स्पेसली भन्दा चाहिँ सन्दीप भाइ होला, उसले अनि हाम्रो युथ क्लब छ आउनु पऱ्यो भनेर मैले सुनेर आएको।
म चाहिँ मेरो बहिनीले, उसको नाम चाहिँ मेमिता राई हो, उसले चाहिँ गर्दाखेरि यस्तै प्रोग्राम रहेछ भनेर उसले भन्यो मलाई। अनि म चाहिँ यस्तै पार्टिसिपेन्ट हुनु मतलब हेर्नु गएँ होइन। अनि हेर्नु जाँदाखेरि अब त्यहीँको दिदी बहिनीहरूले चाहिँ अब यस्तै GWS youth क्लबको बारेमा भन्यो, मलाई चाहिँ थाहा थिएन त्यस्तो सुरुमा। अनि त्यसरी नै म पनि इच्छुक भएर मैले अनि म पनि अलिअलि अलिक जोइन हुँदै म अहिले GWS youth क्लबको सदस्य भएँ।
म चाहिँ मेरो बाबा GWS UK को एक्स चेयरम्यान हुनुहुन्छ, त्यसैले मेरो बाबाले भनेर म युथ क्लबमा इन्भल्भ हुन गएको।
जब म अब युके भर्खर आएको थिएँ अनि यहाँ अब हाम्रो बाबाले चिन्नुभएको हाम्रो सबै साथीहरूबाट चाहिँ एउटा संस्था खोलिएको रहेछ GWS UK, जुन चाहिँ भर्खर भर्खरै खोलिएको थियो। र त्यसमा सुरुमा अब अलिअलि नेपालमा केही एक्सपिरियन्सहरू भएको हुनाले एउटा न्यु इयर पार्टीमा यसो बोलिदिन चाहिँ अनुरोध गर्नुभएको थियो। त्यसमा बोलेपछि चाहिँ पछि एउटा संस्थागत रूपमा फर्स्ट टाइम कुनैसँग आफूले काम गर्नु पाउँदा अर्कै एक्सपिरियन्स भएको थियो मलाई। र पछि यसमै अनि काम गर्दै जाँदा चाहिँ बिस्तारै यही संस्थामा अब आफ्नो छुट्टै खालको माया बढ्यो र पहिलेदेखि एउटा संस्थामा आफू आइसकेपछि चाहिँ अनि GWS UK, त्यसै गरी GWS UK पछि युथ क्लबमा आएँ र त्यसरी नै आबद्ध भएँ।